नमस्कार, चन्दा प्रोडक्सनद्वारा निर्मित यो नयाँ श्रृङ्खलामा स्वागत गर्छु म इन्दिरा सापकोटा। केही समय अगाडिदेखि हामी तपाईलाई श्रृङ्खलाबद्ध रूपमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयद्वारा सञ्चालित नमुना बस्ती अभियानबारे जानकारी दिइरहेका छौँ। तनहुँको छापथोक र काभ्रेको अनैकोट नमुना बस्ती अभियानबारे तपाईले जानकारी पाइसक्नु भएको छ। यसै सेरोफेरो अन्तर्गत आज हामी धनकुटाको राजारानी नमुना बस्ती सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। हेरौँ राजारानी नमुना बस्ती कस्तो छ, यहाँ के परिवर्तन आएका छन्, यहाँका जनताले के गरेका छन्, यो विशेष सामग्री यहाँका लागि।
सरकारले देशका विभिन्न 19 अति द्वन्द्व प्रभावित स्थानमा सञ्चालन गरेको नमुना गाउँ कार्यक्रम निकै प्रभावकारी भएको छ। गाउँमा रचनात्मक गतिविधि सञ्चालन हुनुका साथै स्थानीयवासीमा मेलमिलाप, सद्भाव, समझदारी र सहयोगी भावनाको समेत विकास भएको छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गरिनुका साथै आयमूलक कामले स्थानीयवासीको आर्थिक अवस्था सुदृढ बनाउन मद्दत पुगेको छ। नमुना गाउँ कार्यक्रम मध्ये धनकुटाको राजारानी गाविस पनि एक हो। शान्ति प्रक्रिया टुङ्गोमा पुग्दै गर्दा सरकारले सुरु गरेको यो अभियान समुदायमा रहेको भौतिक पूर्वाधारको अपर्याप्तता कमी गर्न सहायक देखिएको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत द्वन्द्वोत्तर शान्ति पुनर्निर्माण परियोजना र जिल्ला प्राविधिक कार्यालयको समन्वयमा सञ्चालित यो अभियानमा स्थानीय बासिन्दाको पनि सक्रिय सहभागिता रहेको छ। गाउँ होस् वा सहर, व्यक्तिगत पहुँच तथा समाजका आर्थिक विकासका मुद्दामा विवाद नहोस् भन्नेमा सरकार सचेत छ। आधारभूत भौतिक पूर्वाधारको कमीले समुदायमा द्वन्द्व नहोस् भन्नेतर्फ पनि सरकार उत्तिकै चनाखो छ। सरकारले विगतमा जस्तो द्वन्द्व नदोहोरियोस् भन्ने हेतुले सोही बमोजिम विकास कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ। खास गरी द्वन्द्व प्रभावित ग्रामीण क्षेत्रको योजनाबद्ध विकासमा सरकारले निकै जोड दिएको छ। यसर्थ नमुना बस्ती योजना पनि त्यसैको एक उदाहरण हो। तनहुँको छापथोक र काभ्रेको अनैकोट नमुना बस्ती जस्तै धनकुटाको राजारानी नमुना बस्ती कार्यक्रम पनि द्वन्द्वको घाउ मेट्दै समाजमा प्रेम, शान्ति र विकासको बिउ रोप्न सफल भएको छ। नमुना गाउँ अभियान अन्तर्गत यहाँ विभिन्न कार्यक्रम सञ्चालन गरिएका छन्। तीमध्ये रानीताल पर्यटन विकास, नागबेली पर्यटन क्षेत्र, विद्यालय भवन निर्माण, गेट पर्खाल, गाविस भवन निर्माण, विभिन्न संरचनाको मर्मत, सडक निर्माण, कृषि सहकारी आदि प्रमुख हुन्।
अहिले राजारानीमा हामीले अधिकतम कामहरू गरेका छौँ। जम्मा 30वटा स्किमको काम गरेका छौँ। त्यसमध्ये यो तालमा हाइड्यामको काम र यो तालमा, यो मावरक रानी तालमा के अरे पानी फिल्टर गर्ने फिल्टरेसनहरू बनाएका छौँ, हाइड्यामको कामहरू गरेका छौँ, रेलिङको कामहरू गरेका छौँ र यो बोटहरू अहिले 9वटा बोटहरू छ, त्यो बम्बई र कलकत्ताबाट लिएर त्यो बोटिङ गर्ने कामहरू पनि त्यही यो नमुना बस्ती विकासबाटै गरेका छौँ। र त्यसको अलावा हामीले विद्यालय श्री पुण्य उच्च माविमा गिफ्ट हाउस अनि त्यसपछि गएर गेट अनि रिसेप्सन भवनहरू र वालहरू बनाएका छौँ। त्यसपछि गएर बाटोहरू नमुना बस्तीबाट बाटोहरू पनि निर्माण गर्ने काम करिब करिब हामीले 25-26 किलोमिटर बाटोहरू निर्माण गरेका छौँ।
यो राजारानीमा राजारानी नमुना बस्ती विकास कार्यक्रम अन्तर्गत यो राजारानीमा हामीले चाहिँ 67-68 आबाबाट हामीले योजना सञ्चालन गरेका छौँ। यो सञ्चालन गर्ने सिलसिलामा राजारानीको चाहिँ भौतिक पूर्वाधार सम्बन्धी धेरै काम गरेका छौँ। भौतिक पूर्वाधारमा हामीले यो हामीले अहिले देखिरहेको यो तालको वरिपरि यो चाहिँ रेलिङको कुराहरू, यो ड्याम कस्ने कुराहरू विशेष गरेर यहाँ हामीले काम गरेका छौँ। अनि हामीले यो अहिले बोटिङ भइरहेछ, यो बोटिङ पनि हामीले नमुना बस्ती विकास कार्यक्रम अन्तर्गतबाटै हामीले खरिद गरेर नमुना बस्तीले गरेको। यो प्रतीक्षालय केही प्रतीक्षालय चाहिँ नमुना बस्ती कार्यक्रमबाट हामीले सुरु गरेको। लगायत यहाँदेखि बाँकी हामीले चाहिँ यो गाउँमा यो राजधानी गाविस भएको विगत जहाँ रोडको पहुँच पुगेको छैन त्यो रोड पुर्याउनको निम्ति पहुँच पुर्याउन रोडको पनि हामीले 3-4 ठाउँ चाहिँ हामीले रोडहरू पनि गरेका छौँ। अर्को कुरा हामीले राजधानीको पुण्य उच्च माविमा हामीले चाहिँ नमुना बस्ती विकास कार्यक्रमबाट गिफ्ट सेन्टर भवन, त्यहाँ चाहिँ वालको कुराहरू, रिसेप्सनको हलको कुराहरू, गार्डनको कुराहरू हामीले तयार गरेका छौँ। बाँकी हामीले चाहिँ यो के अरे नागबेली पार्कमा हामीले पार्क निर्माण गर्ने कामहरू गरेका छौँ। यस्तै यस्तै हामीले अन्य कुराहरू चेतनामूलक कार्यक्रम गरेका छौँ। यो लगभग यस्तै कार्यक्रम छ। तर हामीले विकास गर्ने सिलसिलामा अझै हाम्रो केही केही बाँकीहरू छन् र त्यो योजनाहरू कुरामा चाहिँ हामीले फेरि चाहिँ मन्त्रालयमा चाहिँ निर्णय गरेर माग गर्ने काम भएको छ। अब त्यो कहिलेसम्म सम्भव हुन्छ त्यो थाहा छैन, त्यो कुरामा हामी लागिरहेछौँ।
नमुना बस्ती को योजनाबाट हामीले केही महत्त्वपूर्ण कामहरू गरेका छौँ। जस्तै यो रानीताल जुन देखिरहनु भएको छ, यसको व्यवस्थापनमा केही कामहरू भएका छन्। जस्तै यहाँनिर चाहिँ यो रेलिङ निर्माण गर्ने काम, यो बोटिङका कामहरू, अनि यो चाहिँ नि यसलाई अरू संरक्षणका कामहरू चाहिँ भएको छ। त्यसै गरी विद्यालयमा केही महत्त्वपूर्ण कामहरू भएका छन्। जस्तै त्यहाँनिर त्यसको गेट निर्माण गर्ने काम, टेवा पर्खाल निर्माण गर्ने काम, अनि त्यसपछि त्यहाँको एउटा गिफ्ट सेन्टर, या धेरै पर्यटकहरू आउने भएको हुनाले एउटा गिफ्ट सेन्टर निर्माण गर्ने काम हालै सम्पन्न भएको छ। अनि यहाँको नागबेली क्षेत्रको पर्यटन विकासको कामहरू पनि केही भएका छन्। समग्रमा हेर्दाखेरि थोरै बजेटबाट धेरै महत्त्वपूर्ण कामहरू भएको छ। राजारानीको पर्यटकीय क्षेत्रको विकासमा नमुना बस्ती विकासको कार्यक्रमबाट धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। र एउटा चाहिँ अलिकति हाम्रो रिमोट क्षेत्र 7 नम्बर वार्डमा सडकको विस्तार पनि भएको छ।
नमुना गाउँ अभियान अन्तर्गत सञ्चालित रानीताल व्यवस्थापनको काम निकै प्रभावकारी ढंगले अघि बढेको छ। नमुना बस्तीको अभियानमा जनसहभागिता पनि निकै उत्साहजनक छ।
जनसहभागिता राजारानीमा पर्याप्त मात्रामा जुट्छ। धेरै कामहरू जनसहभागिता पनि भएका छन् र आवश्यकता अनुसार हामी जनसहभागिता जुटाउनलाई यहाँका जनताहरू सधैँ उत्सुक छन्। जनसहभागिता पर्याप्त छ।
व्यवस्थापन समिति सहित अन्य स्थानीयवासी पनि अभियान अन्तर्गत सञ्चालित कार्यक्रममा सक्रियतापूर्व लागेका छन्। धेरैजसो काम स्थानीयवासीको सहभागिता र श्रमबाट नै पूरा भएका छन्। उनीहरूले रानीतालमा बाँधबाँधी, पानी प्रशोधन, डुङ्गा सञ्चालन, रेलिङ निर्माण लगायतका काम सम्पन्न गरिसकेका छन्। अब रानीताल जस्तै राजातालको पनि संरक्षण गरी अघि बढ्ने उनीहरूको योजना छ। तालको पानीलाई खानेपानीका रूपमा प्रयोग गर्ने, लघु जलविद्युत आयोजना निर्माण गर्ने, सिंचाईको आवश्यकता पूरा गर्ने लगायतका योजना उनीहरूले बनाएका छन्।
भावी योजना चाहिँ नमुना बस्ती विकासबाट यो अहिले राजरानीको रानीताल मात्रै बनेको छ। राजरानीको राजाताल चाहिँ बनेन भने त्यो के अरे अपुरो हुन्छ। त्यसले गर्दाखेरि राजाताल पनि बनाउने हाम्रो सोच छ र नेक्स्ट इयरमा हामीले बजेटहरू पाउन सकियो भने हामीले राजाताल बनाउने र त्यसको हाइड्याम बनाइसकेपछि त्यसपछि त्यो बजार र विद्यालय र ग्राउन्डलाई सेफ्टी वाल दिने, सेफ्टी वाल दिएपछि तल हाइड्याम दिने, हाइड्याम गरिसकेपछि त्यो पानी चाहिँ के गर्ने भन्दाखेरि हामीले डाँडामा त्यसलाई लिफ्टिङ गर्ने र त्यसरी त्यसलाई फिल्ट्रेसन गरेर ड्रिङ्किङ वाटरको लागि दिने र पानी चाहिँ दुई तिनवटा गाविस तल इरिगेसनलाई दिने अनि मिनी हाइड्रो पावर 2-3 किलो वाटको के अरे निस्क्यो भने मिनी हाइड्रो पावर पनि बनाउने हाम्रो सोच छ।
हामीले चाहिँ अब यो भावी योजनामा यो ताललाई अझै व्यवस्थित ढङ्गमा सञ्चालन गर्ने एक खालको यो योजना छ। अर्को चाहिँ हामीले यो सँगसँगै यो रानीताल सँगसँगै राजाताललाई कसरी व्यवस्थापन गर्ने, ड्याम हाई ड्याम कस्ने भन्ने खालको कुरा छुट्टै एउटा ताल, एउटा मिनी ताल, अर्को मिनी तालको रूपमा चाहिँ हामीले कन्सेप्ट ल्याएका छौँ। त्यो छ। र अरू हामीले रोडको कुराहरू छन्। हामीले अलिक चाहिँ सांस्कृतिक धार्मिक पर्यटक तत्त्वहरूलाई कसरी चाहिँ विकास गर्ने भन्ने खालको कुराहरू यहाँ लगभग 6-7 ठाउँ चाहिँ हाम्रो चाहिँ डाँडाहरू छन्, त्यहाँ चाहिँ भ्युटारको कुराहरू छन् होइन। अनि तल नागबेलीको कुराहरू छन्। तल अब हामीले चाहिँ अहिले चाहिँ यो किराँतेश्वर गुफा पनि हामीले चाहिँ भर्खर पत्ता लगाएको छ। त्यो किराँतेश्वर गुफासम्म जानका लागि रोडको कुरा, अनि त्यो किराँतेश्वर गुफालाई पनि संरक्षण गर्ने खालको कुराहरू पनि योजना हालेका छौँ। अर्को चाहिँ यहाँ अब हाम्रो चाहिँ यो विविधता अब यहाँ चाहिँ विभिन्न यो जनजाति बसोबास भएकोले हामीले चाहिँ जनजाति स्मारक बनाउने कुराहरू, अर्को राईहरूको साकेला पार्क निर्माण गर्ने कुराहरू लगायतका यो राजधानीलाई अब राजधानीको बजारलाई कसरी व्यवस्थापन गर्ने र बढीभन्दा बढी यहाँको चाहिँ अब यो चाहिँ मुख्य आय बाली आय भनेको कृषि हो। यो कृषिलाई कसरी व्यावसायिक हिसाबमा कृषिमा चाहिँ अगाडि बढाउने भन्ने विषयको जुन योजनाहरूमा हामीले चाहिँ पेश गरेका छौँ।
नमुना गाउँ अभियान अन्तर्गत वरिपरि डाँडामा भ्यू टावर निर्माण गर्ने, धार्मिक तथा सांस्कृतिक पर्यटक प्रवर्धनका काम सञ्चालन गर्ने, किराँतेश्वर गुफासम्म जाने सडक बनाउने लगायतका काम भएका छन्। नमुना गाउँ अभियान अन्तर्गत सञ्चालित अर्को सफल कार्यक्रम हो पार्क तथा नर्सरीको स्थापना। नागबेली पर्यटन क्षेत्रको नामबाट यो कार्यक्रम सञ्चालनमा छ। 2070 सालबाट सञ्चालित यो कार्यक्रम निकै सफल भएको छ। सुरुमा खण्डहर जस्तै देखिने यो ठाउँमा पार्क एवं नर्सरीको व्यवस्थापन गरिएपछि यहाँ उल्लेख्य मात्रामा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्।
मान्छे चाहिँ आउँछ अलिअलि, त्यहाँनिर अहिले निकै नै आउँछ। कहिले यस्तो बसहरू लिएर पिकनिकको रूपमा आयो भने त निकै नै आउँछ। त्यहाँ टिकट कोही बेला 2000-2500 सम्म पनि हुन्छ होइन। अनि दिनमा कोही बेला चाहिँ 1000 रुपियाँ, कोही बेला 500-600, कोही बेला 100-150 पनि हुन्छ। जे होस् अलिअलि चाहिँ भइरहेको छ अहिले।
नागबेली पर्यटन क्षेत्रमा हाल स्वयंसेवकको रूपमा कार्यरत यी महिला आफैले लगानी गरी विभिन्न थरीका बिरुवा उमार्ने गरेको बताउँछिन्। बोट बिरुवा बेचेर भएको आम्दानीले उनले बगैँचाकै संरक्षण र विकासमा लगाउने गरेकी छन्। सरकारले थोरै सहयोग गरे धेरै काम गर्न सक्ने उनको आत्मविश्वास छ।
नागबेलीमा चाहिँ मैले सुरुमा चाहिँ त्यो के अरे झोडी फाँडेर त्यहाँनिर फुलहरू व्यवस्थापन गर्ने, अनि फुलहरू नर्सरी गर्ने, अनि त्यहाँनिर करिब त्यो गरेको चाहिँ 2 वर्ष भयो। अझै धेरै छ त्यहाँनिर व्यवस्थापन गर्नु, निर्माण गर्नु होइन। तर अनि त्यही त अब सबैभन्दा बजेटकै आवश्यकता चाहिन्छ, सहयोगहरू अब चाहिएको छ सबै सङ्घ संस्थाबाट होइन।
उद्यान क्षेत्रमा आवश्यक पूर्वाधार निर्माण गर्न सकियो भने पर्यटक आगमन दर निकै बढ्ने उनको विश्वास पनि छ। नमुना गाउँ कार्यक्रमले गाउँमा जागरण ल्याउनुका साथै आपसमा मिलेर काम गर्ने वातावरणको समेत सिर्जना गरेको छ। यसले व्यक्ति, परिवार तथा समाज सबैलाई फाइदा पुगेको छ। मन्त्रालयले सुरु गरेको अभियानमा स्थानीयवासी आफै सामूहिक रूपमा सहभागी भई यसको दिगो व्यवस्थापनमा क्रियाशील हुनु यसको सबैभन्दा ठूलो सफलता हो। स्थानीयवासीले आफूहरूमा सो कार्यबाट जाँगर बढेको र अझै धेरै काम गर्न सकिने बताउँदै सरकारलाई बजेट व्यवस्थापन गरिदिन आग्रह गरेका छन्।
कार्यान्वयन गर्ने क्रममा त्यस्तो समस्याहरू त धेरै भएनन्, किन भन्दाखेरि हाम्रो एउटा सहमतिमा हामीले काम गरिरहेका छौँ। तर के भन्दाखेरि हाम्रो बजेट अलिकति थोरै र गर्नुपर्ने कामहरू धेरै भएको हुनाले सोचे जस्तो काम हुन नसकेको चाहिँ हो। महत्त्वपूर्ण कुरा जस्तै यो हामीले ताल व्यवस्थापनका कामलाई अलि पर्याप्त बजेट हुने भए अझै धेरै काम गर्न सक्थ्यौँ, त्यो सोचे जस्तो काम हुन सकिरहेको छैन। अर्थात् सबै क्षेत्रमा नै त्यो बजेटको चाहिँ अलिकति कम भएको हुनाले त्यो त्यति प्रभावकारी हुँदाहुँदै पनि सोचेको जस्तो काम नहुँदाखेरि अलिकति अपुरो भए जस्तो चाहिँ फिलिङ भइरहेछ। र जस्तै हामीले 1 करोड 32 लाख मात्रै हो, 4 वर्षमा हामीले सायद 4 वर्ष जस्तो लाग्छ मा हामीले काम गरेको, र त्यो अलिकति अपर्याप्त भएको हो कि भन्ने लाग्छ।
अहिले जुन नमुना बस्ती विकास र राष्ट्रिय ताल विकास समितिबाट आएको कामले नै गरेको छ। जस्तो राष्ट्रिय ताल विकास समितिबाट जुन बजेट आएको छ त्यसैले हामीले यो प्रतीक्षालयहरू बनाउने काम, यो तालमा प्रतीक्षालय करिब करिब 6-7वटा हामीले बनाएका छौँ र त्यसपछि गएर लगायत के के कामहरू गरिएको छ त त्यसले पुगेन। अब यो यसको राजधानीको यो पर्यटन विकासको मास्टर प्लान बनाउनुको लागि त्यो सरकारको गभर्मेन्टको ले चाहेन भने हामीलाई मात्रै गाह्रो छ। त्यो करिब करिब एउटा मास्टर प्लान बनाउनलाई 30-35 लाखभन्दा माथि लाग्छ। त्यसले गर्दाखेरि त्यो बनाउने मास्टर प्लान बनाउने भनेर हामीले धेरैचोटि माथि मन्त्रालयमा पनि कुरा चलाएका छौँ, त्यो भइरहेको अवस्था छैन। तथापि मास्टर प्लान बनाइएन भने के अरे बिना योजना चाहिँ फेरि बिना के अरे योजनाको काम गरियो भने त्यो के अरे कुहिरोमा काग उडेको जस्तो हुन्छ। त्यो हामीले सोच गरेका छौँ। अवश्य पनि सरकारले त्यो कुरामा सोच दियोस्, मास्टर प्लान बनाउनुपर्छ। त्यसपछि राजधानीमा यो तालहरू चाहिँ कस्तो खालको छ राजनीति कस्तो छ भने यो पृथक खालको एउटा यो के भन्छ प्राकृतिकले बहुत साथ दिएको ठाउँ छ, जस्तो बनायो त्यस्तै बन्छ, त्यस्तो खालको ठाउँ छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ यो टुरिज्मको डेस्टिनेसन, पूर्वाञ्चलको डेस्टिनेसन बन्नु सक्छ। त्यसलाई सरकारले चाहिँ उपयुक्त चासो दिएर गऱ्यो भने सरकारको आय के भन्छ आर्थिक आय पनि यहाँ यसले ठुलो टेवा पुग्न सक्छ। र यसको यो चाहिँ के छ भन्दाखेरि पूर्वाञ्चल आएर विराटनगरदेखि यहाँ आउनलाई के अरे एयरपोर्टदेखि यहाँ आउनलाई 2 घन्टा, यहाँदेखि के अरे माथि कुम्भकर्ण ट्रेकिङको लागि एकदम सर्ट रुट हो एकदम। त्यसले गर्दाखेरि सरकारले चाहिँ सर्ट रुट भएको हुनाले अहिले यसलाई चाहिँ टेवा दिएर काम गऱ्यो भने सरकारको आर्थिक उपार्जनमा ठुलो टेवा पुग्न सक्छ, यो सम्भावना छ।
सरकारबाट त सामान्य नमुना बस्ती विकास कार्यक्रम शान्ति मन्त्रालयबाट सहयोग हो, अन्य कुरा जीविसबाट अब हाम्रो जीविसबाट अलिअलि पाएको छौँ र नमुना बस्ती अन्तर्गत मात्रै कारण छ। तर ठुलो अब थोरै थोरै अघि पनि हामीले छलफलमा कुरा गरेका छौँ, त्यो अब अहिले यत्रो काम हुँदा हामीले 1 करोड 32 लाखको मात्रै हो काम। तर हामीले अब सरकारले यो चाहिँ अब यो चाहिँ यो हाम्रो सम्पत्ति हो, नेपालको सम्पत्ति यहाँ भयो, यो चाहिँ बनाइयो भने सरकारको सम्पत्ति हो, सरकारले अपनौत लिने भने चाहिँ कम्तीमा यो ताललाई व्यवस्थापन हरेक कुरालाई व्यवस्था गर्ने चाहिँ ठुलो चाहिँ फन्ड चाहिँ योजना चाहिँ हाल्ने र सरकारले आफ्नो योजनामा हालेर जाने हो भने चाहिँ वास्तवमा साँच्चै नै यो हामीले देखेको सपना, हामीले गर्न खोजेको, भन्न खोजेको, गरिरहेको कुरालाई सार्थ निष्कर्षमा हामीले पुर्याउन सकिन्छ। तर अब बजेट त त्यही हो, अहिले अब वार्षिकमा वर्षमा 30 लाख 20 लाख होइन 32 लाख यही खालको कन्डिसन आएकोले हामीले समस्याको। अब हामीले बनाउने योजना ताललाई बनाउने छ, अब 20 लाख आउँछ, यो चाहिँ 20 लाखले केही हुँदैन क्या। एकै तालमा कम्तीमा यो रानी ताल ल व्यवस्थापन गर्ने भनेर सरकारले चाहिँ ल 5 करोडको योजना मात्रै हालिदियो भने यसलाई फुल्ली 5 करोडले यसलाई के बनाउने भन्ने विषयमा हाम्रो ध्यान पुग्थ्यो, यसको योजना बन्थ्यो, यसलाई काम गर्न सकिन्थ्यो। अब त्यो चाहिँ थोरै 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 पैसा आएको कारणले पनि हामीले यो योजना भने जस्तो यो काम पनि हुन सकेको छैन, हामीले गर्न खोजेको पुरा पनि भएको छैन। यी यस्तै यस्तै कारणले हामीले अलिक समस्या भयो।
शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजनाले जिल्लाका नमुना बस्तीका पदाधिकारीलाई विभिन्न नमुना बस्तीको अवलोकन पनि गराएको छ। द्वन्द्व प्रभावित जिल्लाका स्थानीय बासिन्दा बीच भावना आदान प्रदान होस्, अनुभव साटासाट होस्, आपसी मेलमिलाप र सद्भावनाको सहजीकरण होस् भनेर उनीहरूलाई अवलोकन गराइएको हो।
हामी किन यहाँ जम्मा भयौँ भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। एउटा हामी सबै आफैमा पारङ्गत छैनौँ, हामीले केही कुराहरू चाहिँ सिक्दै गएका छौँ र हाम्रो चाहिँ अनुभवमा थप्दै गएका छौँ। त्यसले गर्दाखेरि हाम्रा विभिन्न ठाउँका विभिन्न परिस्थितिहरू छन् र ती परिस्थितिहरूलाई सम्बोधन गर्नलाई विभिन्न किसिमका कार्यक्रमहरू डिजाइन गरिएको छ। नमुना बस्ती देशभरि 19वटा छन्, तथापि एउटै कार्यक्रम सञ्चालन चाहिँ कुनै जिल्लामा पनि भएको छैन। आफ्नो आफ्नो परिस्थिति अनुसार छुट्टा छुट्टा कार्यक्रमहरू छन्। त्यो बारेमा हाम्रा अनुभवहरू आदान प्रदान चाहिँ गर्नेछौँ। र हामी मात्रै छैनौँ, भर्चुअल वर्ल्ड भन्छ, हामीसित हाम्रा छिमेकीहरू पनि छन्। हामी नमुना बस्ती एउटा नमुना बस्ती मात्रै होइनौँ, हाम्रा साथी नमुना बस्तीहरू चाहिँ हुनुहुन्छ। त्यसो भएको हुनाले एउटाले अर्कालाई चिन्दाखेरि सञ्जालीकरणमा चाहिँ सहयोग पुग्छ भन्ने हामीले कल्पना गरेका छौँ र त्यो बारेमा पनि हामीले यो कार्यक्रमबाट भरपुर उपयोग गर्नेछौँ। एउटा हाम्रो राजा रानी नमुना बस्तीसित साक्षात्कार भएर आत्मीयता विकास गर्ने पनि यो मौका हो भन्ने हामीलाई चाहिँ लागेको छ। हाम्रो चाहिँ अर्को उद्देश्य यो बाटोमा पर्दाखेरि विभिन्न ठाउँहरूको अध्ययन गर्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने। राजा रानीको त हाम्रो चाहिँ 1-2 दिन एक रातको चाहिँ बसाइ नै हुने भयो। त्यसले गर्दाखेरि यहाँको वस्तुस्थितिसँग सामान्य जानकारी हुनेछ भन्ने हामीले कल्पना गरेका छौँ।
परियोजना अन्तर्गत अवलोकनमा गएकाहरू बीच अन्तर्क्रिया गराई एक अर्काको अनुभव आदान प्रदान गर्ने अवसर पनि सिर्जना गरिएको छ। अन्तर्क्रियामा सहभागी विभिन्न नमुना बस्तीका प्रतिनिधिले आआफ्ना अनुभव यसरी सुनाउनुभयो।
अहिले हाम्रो 60 लाख बजेट आएको थियो। हाम्रो दुईटा भवनलाई वडा नम्बर 9 र वडा नम्बर 7लाई 15-15 लाखको भवन परेको छ। अनि हाम्रो उच्च माविलाई घेरबार भनेर 5 लाख, हाम्रो एउटा 4 नम्बरको थारे घर भन्नेलाई खानेपानी भनेर 5 लाख, अनि हाम्रो बाटालाई 20 लाख फाटेको हो। 20 लाखले हाम्रो 20 लाखले बाटो खन्दा खन्दै अधुरो भएको छ। हामीलाई बाटो मिल्नलाई अझै हाम्रो 5 किलोमिटर बाटो काट्नलाई हामीलाई केही थप रकम चाहिएको थियो। पछि त पर्ने होला, तर अहिले पनि केही बचेको छ भने फेरि जानुभन्दा हाम्रो खारालाई हालिदिएपछि हामी बाटो जोड्ने थियौँ। हाम्रो 8 नम्बरलाई रिङ रोड बाटो हुने 1 नम्बर वडामा कमसेकम 5-6 किलोमिटर जति कम परेको छ। अनि हाम्रो वडा नम्बर 9 को नमुना प्रावि तमकछोरे भन्ने स्कुललाई पनि एउटा घेरबार चाहिएको छ। अनि हाम्रो श्री विद्या विकास माध्यमिक विद्यालय खारा 7 भन्ने स्कुललाई पनि हामीलाई घेरबारको र तार जालीको जरुरत छ। केही रकम भए हजुरहरूले त्यहाँ हामीलाई अहिले फ्रिज हुने रकम हालिदिएपछि हामीलाई धेरै धन्यवाद हुने थियो। हाम्रो माग यही हो। अरू हामीले 6वटा भवन बनायौँ, अनि एउटा 2 नम्बर वडामा खानेपानी बनायौँ, एउटा शहीद गेट भनेर पनि बनाएको छौँ। र हाम्रो बाटो काट्दा काट्दै 11 किलोमिटर बाटो काट्दा काट्दै हाम्रो 6 किलोमिटर बाटो पुगेको छैन। हाम्रो यो बाटो कसरी पुर्याऊँ, अनि घरबाट उठाएर पनि नहुने भइगयो भनेर धेरै मिहिनेत गरेका छौँ।
अहिले हाम्रो गुराँसी नमुना बस्तीमा अब पहिलेदेखि अलि जस अहिले पहिले सुरु गरिएको नमुना बस्तीका कार्यक्रम अन्तर्गत हामीले सबभन्दा पहिले त अब आधुनिक विकासको पूर्वाधार तयार गर्ने मामिलामा हामी लाग्यौँ र त्यसमा सडक, खानेपानी, बिजुली बत्ती का कामहरू गर्दै हाल अहिले यो आर्थिक वर्षको काममा हामीले अलिकति कृषिमा आधुनिकीकरण गर्न प्रयास गरेका छौँ। त्यसमा विशेष गरी कृषि क्षेत्रलाई जोड गरेर कृषिमा व्यवसायीकरण गर्न खोजेका छौँ। त्यो पनि हाम्रो ठाउँ र त्यो भूगोल अनुसार पतझर फलफुल हुने ठाउँ भएको हुनाले हामीले किवी खेतीमा व्यवसायीकरण गर्न खोजेका छौँ एउटा मुख्य गरी। त्यसपछि ओखर र त्यसपछि स्याउ पनि हुने ठाउँ भएको हुनाले त्यहाँ 2000देखि 2500 मिटरको उचाइमा रहेको त्यो नमुना बस्ती त्यहाँ पतझर फलफुल हुने भएको हुनाले हामीले फलफुल क्षेत्रमा अलि व्यवसायीकरण गर्न खोजिरहेका छौँ।
10 वर्ष युद्धमा नेपालको इतिहासमा सबभन्दा बढी 74 जना शहीदहरू जन्माएको गाविस हो। त्यहाँ शान्ति मन्त्रालयबाट हामीले बाटो र बिजुलीको लागि चाहिँ अब केही योजनाहरू दिनुभएको छ। त्यसलाई चाहिँ अब लागू गर्ने क्रममा हामी चाहिँ कटिबद्ध नै छौँ। अब बरु आगामी दिनमा यस्तै योजनाहरू फेरि शान्ति मन्त्रालयले थप दिए खण्डमा अझै पनि आफ्नो गाउँलाई अझै चाहिँ राम्रो नमुना बनाउने हाम्रो सबैको चाहिँ अब त्यहाँको उपभोक्ताहरू, त्यहाँको जनताहरूको त्यो चाहना छ।
वीरबहादुर थामी र इली थामी हुनुहुन्छ। उहाँहरूको नाममा एउटा शहीद पार्क पनि निर्माण भएको छ र साथै उहाँहरूको नामबाट इली वीरबहादुर शहीद स्मृति प्रतिष्ठान दर्ता भएको छ। त्यस प्रतिष्ठानको एउटा बिल्डिङ पनि थियो, एउटा शहीद गेट थियो। यो 72को विनाशकारी भूकम्पले त्यो चाहिँ ध्वस्त भएको छ। बिल्डिङ चाहिँ हल्का मर्मत गर्यो भने ठिकै खालको छ।
सुदूरपश्चिम क्षेत्रको चाहिँ अलि विकट सहज भए तापनि तराई बेल्टको चाहिँ अलि चाहिँ विकासका दृष्टिकोणले चाहिँ पछाडि पारिएको क्षेत्र जोशीपुर गाविसको जोशीपुर गाउँलाई नै नमुना बस्ती कोड गरेर त्यहाँ चाहिँ योजना कार्यक्रमहरू 2066-66 देखि चाहिँ सञ्चालन गरिएको छ। सुरु अवस्थादेखि नै यससम्म चाहिँ टचिङ भएर चाहिँ आजसम्म गरेका गतिविधिहरू म सुरु अवस्थामा चाहिँ सरसफाइ कार्यक्रम अन्तर्गतका शौचालय निर्माण हामी 54वटा शौचालयहरू चाहिँ गाउँ बस्तीमा चाहिँ निर्माण गरियो। पानीको निकास र बाटो सुधारका लागि हामीले बाटोको दुवैतर्फ नाला निर्माण र चाहिँ बाटो ग्राभलिङ अलि साँघुरो बाटो भएको हुनाले चाक्लो बाटोको हिसाबले नाला निर्माणहरू गरियो। त्यसपछि त्यहाँ गाउँमा एउटा चाहिँ ज्ञान स्मृति युवा क्लब थियो, त्यस युवा क्लबको चाहिँ एउटा 1-2 गोठे भवन निर्माण गरियो। त्यसपछि सामुदायिक भवन निर्माण गरियो। एउटा चाहिँ सामुदायिक भवनको एउटा खाँचो परेको आवश्यकता देखिएको हिसाबले चाहिँ सामुदायिक भवन निर्माण गरियो। श्री मौन्याल माविको 2 कोठे भवन निर्माण गरियो। श्री खैरेनी प्राविको भवन निर्माण गरियो।
नमुना बस्ती कार्यक्रमले समाजमा मेलमिलाप र विकासको सन्देश दिएको उहाँहरूको भनाइ छ।
यसबाट त्यहाँका जनता प्रत्यक्ष लाभान्वित भएकाले आफूहरूमा खुसी र भविष्यप्रति आशा समेत जगाएको उहाँहरू बताउनुहुन्छ। धनकुटाको राजारानी गाविसका बासिन्दाको जागरुकता देखेर परियोजना अधिकारीले समेत खुसी प्रकट गर्नुभयो। यतिसम्म कि उहाँहरूले ठूला ठूला परियोजना माग नगर्न आग्रह नै गर्नु पर्यो। साथमा परियोजना प्रमुख ध्रुव पौडेलले केही ठाउँमा निर्माण गरिएका संरचनाको स्वामित्वको समस्याले केही संरचना उपयोगविहीन देखिएकाले स्वामित्व ग्रहण गरी तिनको भरपूर उपयोग गर्न आग्रह गर्नुभयो।
थोरै यहाँहरूसित चाहिँ भनिहालौँ, हामीले धेरै ठुलो संरचनाको कल्पना नगरौँ प्लिज। म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। जस्तो दोरम्बाले चाहिँ क्याम्पस बनाइदियो है, क्याम्पसमा ठुलो रकम इन्भेस्ट भयो। हामीले त सकेसम्म सानातिना कम्युनिटी वर्क्सलाई नै बढी महत्त्व दिनुपर्छ। सुरुमा हामीले के बुझेनौँ भनेदेखि बाटो चाहिँ सबभन्दा महत्त्वपूर्ण चिज हो भन्ने कुरा बुझेनौँ। बाटो चाहिँ सडक विभाग, जिल्ला विकास समितिको जिम्मेवारी हो भन्यौँ, तर सबै नमुना बस्तीले चाहिँ धेरै पैसा चाहिँ बाटोमा खर्च गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति अरू इन्फ्रास्ट्रक्चर बनाउन कम भएको हामीलाई चाहिँ सिकाइ भएको छ। तथापि बाटो नबनाउनुहोस् भन्ने चाहिँ होइन। र हाम्रा चाहिँ कम्युनिटी बिल्डिङहरू चाहिँ भरपुर उपयोग गर्नुपर्छ है। कम्युनिटी बिल्डिङ चाहिँ बनाएर राख्न हुँदैन, त्यो चाहिँ मुसा धमिरा चाहिँ लगाउने काम चाहिँ नगरिदिनु होला। राजा रानीले चाहिँ भवन बनाएको भोलिपल्टबाटै त्यहाँ चाहिँ क्रियाकलापहरू सुरु भए। यहाँ चाहिँ 2-3 महिना यो गिफ्ट सप बनाएको खाली हुनेवाला थियो, त्यो पनि उहाँहरूले चाहिँ अहिले उपयोगमा ल्याएर फर्निचरहरू लगाएर टिचरको चाहिँ एउटा रुम बनाउनु भएको छ, युज गर्नु भएको छ। यसरी चाहिँ धेरैभन्दा धेरै प्रयोग गर्न सक्यो भनेदेखि हामीले लाभ पाउने हो, नत्र भनेदेखि त्यो रिटर्न चाहिँ प्राप्त हुँदैन। म त्यो सबैलाई चाहिँ अनुरोध गर्छु।
धनकुटाको राजारानी गाविसमा सञ्चालित नमुना बस्ती अभियान उत्कृष्ट नमुना बस्ती मध्येकै एक हो। जसरी यहाँका बासिन्दामा जोस, जाँगर, आपसी मेलमिलाप, सद्भाव, प्रेम र सहयोगी भावना देखिएको छ, त्यसले पक्कै पनि यहाँको सुन्दर भविष्यको आधार तय गरेको प्रतीत हुन्छ। राजारानी गाविस शान्ति र समृद्धिको मार्गमा सधैँ अघि बढोस्, हामी सदैव साथमा छौँ।
दर्शकवृन्द, यो थियो धनकुटामा सञ्चालित राजारानी नमुना बस्ती कार्यक्रम सम्बन्धी विशेष सामग्री। आजको कार्यक्रममा प्रमुख आकर्षणको रूपमा हामीले धनकुटाको राजारानी नमुना बस्ती कार्यक्रमलाई प्रस्तुत गर्यौं। हामी आगामी दिनमा मुलुकका अन्य स्थानमा सञ्चालित नमुना बस्तीबारे समेत तपाईलाई जानकारी गराउने नै छौँ। आजका लागि कार्यक्रम निर्माण युनिट सहित म पनि आज्ञा चाहन्छु। नमस्कार।